गौरा महोत्सव तथा डेउडा प्रतियोगिता कार्यक्रम भइरहेको छ। यहाँ 81 डेउडा हुँदा हुँदै पानी आएको छ र यहाँका सबै जति जनि यहाँ कुर्सीमा बसेका हाम्रा आगन्तुक अतिथिहरू हुनुहुन्थ्यो, सबैले टाउकोमा कुर्सीले पानीबाट बचिराख्नु भएको छ है।
धन्यवाद छ यो ध्रुव सर। यो चाहिँ आज अत्यन्तै दर्शकहरूको उपस्थिति बाक्लो रहेका बेलामा यो सगुन पनि हो मान्नुपर्छ यसलाई। राम्रो चाहिँ माहौल जमेको छ।
एकदमै एकदमै
उता हाम्रा खगेन्द्र अवस्थी सर हाँस्दै हुनुहुन्छ, तपाईँले टाढाबाट देख्दै हुनुहुन्छ, उहाँले चाहिँ मजाले देउडा खेल्नु भएको थियो हिजो।
हाँस्दै हुनुहुन्छ। एकदम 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 धेरै धेरै धन्यवाद छ। उहाँ समर्पण मिडियाबाट हुनुहुन्छ। अनि आजको यो कार्यक्रम कस्तो रहेको देख्दै हुनुहुन्छ तपाईँ?
राम्रो भयो सर। आज हामीले जुन तरिकाले अस्तिको उतार चढाव हिजोको बाट जुन तरिकाले आजको दर्शकहरूले अपेक्षा गरेका थिए त्यस्तै किसिमको देउडा भएको छ। यो मैले अहिले त लागेको थियो त्यो नतिजा दिन निर्णायकलाई धेरै गाह्रो होला जस्तो लागेको थियो, अन्त्यमा त्यस्तै भएछ। कालीकोटको हाम्रो सरको र यो हाम्रो धनसेरा दिदीको टिमले एकदमै अत्यन्तै राम्रो चाहिँ माहौल बनाइदिनु भयो। त्यसपछि अघिल्लो हाम्रो बाजुरा के अरे बैतडीको हाम्रो दशरथ चन्द विद्यार्थी समूह बहिनीहरू र त्यसै गरी शङ्कर मल्ल भाइको त्यो खेल पनि असाध्यै सुन्दर थियो। अब फाइनल यस्तो दमदार हुनेछ, शङ्कर मल्लसँग धनसेरा चाउँ भनेपछि आगो लाग्नेछ आज।
एकदम लाग्नेछ।
यो पानीले त्यसैले पनि यो अलिकति कम पार्नको लागि पानी आएको जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद छ उहाँलाई। उहाँ मिडियाको मान्छे भएर पनि मैले उहाँसँग इन्टरभ्यू लिन आज मौका पाएको छु। त्यस्तै गरी म यतातिर अन्य साथीहरूलाई पनि देखाइरहेको छु, जो कोही कुर्सीमा हुनुहुन्छ, कोही कुर्सी ओढेर बसिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ है, यति मोटा मोटा मान्छेहरूले पनि कुर्सी लिएर यो पानीबाट बच्नलाई होला सायद यो है। यता अनि हाम्रो अध्यक्षजी हुनुहुन्छ, यहाँ सम्पूर्ण साथीहरू, हाम्रो निर्णायक मण्डलहरू हुनुहुन्छ। उहाँलाई सबैलाई म एकदमै अनुरोधका साथ यो हाम्रो सुदूरपश्चिम डेउडा गौरा महोत्सव तथा प्रादेशिक डेउडा प्रतियोगितामा सबैलाई स्वागत गर्दै हाम्रो निर्णायक यहाँ दाई हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। एकदमै धन्यवाद भन्दै यो यहाँ हेर्नुहोस् सबै डेउडा हेर्ने आगन्तुकहरू है, दर्शकहरू यहाँ हुनुहुन्छ। त्यस्तै हाम्रो मेघा बहिनी हुनुहुन्छ, उहाँ पनि डेउडालाई अति माया गर्ने, डेउडा मात्रै होइन सुदूरपश्चिममा जुनसुकै सांस्कृतिक कलालाई पनि उहाँले माया गर्नुहुन्छ र धेरै सङ्घ संस्थासँग उहाँ जोडिनु भएको छ। र आजको यो डेउडा आज फाइनल हुँदैछ, तपाईँ यसको सम्बन्धमा केही दुई शब्द भनिदिनुहुन्छ त?
यो देउडा भन्दाखेरि चाहिँ हाम्रो सुदूरपश्चिमको चाहिँ देउडे भनेको ढाई पैताला मिलाएर गर्ने एउटा खेल हो होइन। सुदूरपश्चिमको चाहिँ यो लोकप्रिय नै हो र गौरा पर्व चाहिँ हाम्रो अहिले चलिरहेको छ। हाम्रो 23 गते बन्दे मन्दिरमा पनि विसर्जन भइरहेको छ। आउनु सबैजनाले अवलोकन गर्नुहोस्, देउडालाई माया गर्नुहोस्, सुदूरपश्चिमलाई माया गर्नुहोस्, यही भन्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अनि यो डेउडा चाहिँ आज सकिँदैछ डेउडा प्रतिस्पर्धा, अब फेरि 23 गतेसम्म चल्ने भनेको छ नि, अनि यसमा फेरि डेउडा होला नि त होइन? लाइभ डेउडाहरू हुन्छन् होला?
एकदम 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 हुन्छ। यो त हाम्रो चाहिँ औपचारिक कार्यक्रम भयो, 3 दिनको हाम्रो संस्थाले राखेको यो चाहिँ होइन।
ए
आफ्नो धर्म संस्कृतिलाई पनि बचाउनुपर्छ भनेर संस्थाले चाहिँ लागि परि लागेको हो उहाँ। र यो हाम्रो 23 गतेको विसर्जन हुने हुन्छ, त्यो चाहिँ अनौपचारिक रूपले हुन्छ। यसमा चाहिँ देउडा चाहिँ घम्चा घम्ची मस्त नै हुन्छ।
एकदम धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो युवा नेत्री भन्नुपर्छ, उहाँ धेरै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। र म हामीसँग एउटा हाम्रो सुदूरपश्चिमको चर्चित कलाकार हुनुहुन्छ। नमस्ते। अनि तपाईँ यहाँ आज यो डेउडा प्रतियोगितामा हुनुहुन्छ र यो आज समापन हुँदैछ, तपाईँले यो फाइनल कसले जित्ला जस्तो लाग्छ? धनसरा र अनि शङ्कर मल्लको ग्रुप छ, उहाँहरू एकदम दुइटै डेउडिया हुनुहुन्छ र यो फाइनल आज हुँदैछ, एकछिनमै हुँदैछ। र यो तपाईँले हेर्नुभयो कि कसले जित्ला जस्तो अटकल गर्न सक्नुहुन्छ?
अब कलाकार त सबै आफ्नो अग्रपन्थीमै हुन्छ होइन। अब मलाई त भन्नै गाह्रो भएर इन्टरभ्यू गरिदियो भने पनि पछि यस्तो पक्ष उस्तो पक्ष भन्ला।
धेरै धेरै धन्यवाद छ। हामीसँग अग्रज कलाकार हुनुहुन्छ, सुदूरपश्चिमको चर्चित पुरानो डेउडा गायक पनि हुनुहुन्छ। उहाँलाई म आफ्नो परिचयसहित कि दुई शब्द भनिदिनु हुन आग्रह गर्दछु।
केशव फुवारा, पुरानो कलाकार, र हजुरलाई धेरै धेरै धन्यवाद। होइन, एकदमै रमाइलो छ। अब गीत सङ्गीत दुनियाँ त आफ्नो आफ्नो ठाउँमा पहिचान हुन्छ, तर धनसरा र मल्लको दुइटैको राम्रै छ। एकापट्टि नारीको नेतृत्व लिएर हुनाले नारीको महानता, नारीको सम्मान गर्न जान्नुपर्छ। धनसरा कम छैन, तर पुरुषको हिसाबमा भन्दा पनि अब मल्ल पनि ठिक छ, एकदम आफ्नै ठाउँमा हुनुहुन्छ, तर धनसराले जित्नुपर्छ भनेर लागेको छ मलाई। किनभने नारीले चाहिँ बिगार्नुपर्छ केही कुराहरू, पुरुष प्रधान भएको समाजमा केही नारीको महत्त्व हुनुपर्छ मलाई। तर मैले यो भन्नु खोजेँ हामी पुरुषलाई पछाडि पार्नुहुन्छ, एकअर्काका परिवर्तन हुन्, एकअर्काका पाङ्रा हुन्, दुवैको राम्रो छ। एकदम धन्यवाद।
धेरै धेरै धन्यवाद छ। र हामी एकदम एकदम यो ठुलो पानीमा छौँ, हामीलाई एकदम गाह्रो भइरहेको छ। मैले यो पानीमा पनि है यो भिडियो बनाइरहेको छु। तपाईँहरूलाई मैले यो भिडियो युट्युबमा हाल्नेछु। यहाँ थुप्रै मान्छेहरू छाता ओढिराख्नु भएको छ है, कोही उभिराख्नु भएको छ, कसैले कुर्सी ओढेर बसिराख्नु भएको छ है, धेरैजना त्यत्तिकै उभिराख्नु भएको छ। म पनि पानीमा भिजेर नै यो भिडियो बनाउँदैछु।
अनि मैले एकछिन यहाँ सानो यो इन्टरभ्यू लिन खोजेँ। हेलो म्याडम, तपाईँको परिचय दिन सक्नुहुन्छ?
मेरो नाम चन्द्रा सुन हो।
अनि यो कुर्सी माथि राखिराख्नु भएको छ, किन होला?
पानी परिरहेको छ, त्यही भएर अब आफ्नो ठाउँ
ए, त्यस्तै यता अर्को बहिनी हुनुहुन्छ। तपाईँ सरिता बहिनी, तपाईँ यो आजको यो डेउडा सम्बन्धी केही भनिदिनुहुन्छ? कस्तो लागिरहेछ?
एक हिसाबले अब यो गर्मी मौसममा चिसो मौसम पानी परेर एकदमै रमाइलो पनि भइरहेछ, तर अलिकता अस्वस्थ भएको महसुस पनि भइरहेछ।
अनि यो कुर्सी ओढ्दा कतिको आनन्द आइरहेछ?
आनन्द पनि आइरहेछ, समस्या पनि छ, मोबाइल त बचाउनै पर्यो।
एकदम एकदम धेरै धेरै धन्यवाद छ है। यहाँ हाम्रो ठुल्ठुलो व्यक्तित्वहरू भिजिराख्नु भएको छ। हाम्रो यो कलाकार टिम यहाँ प्रवेश गरेको छ। र यता मैले शङ्कर भाइ मैले यहाँ इन्टरभ्यू लिइरहेको छु। यो सानो दुई शब्द बोलिदिनु पर्यो है, आफ्नो परिचयसहित।
लाइनमा धानबाली पसाउने बेला मेघ पानी वर्षन्छ, नमस्कार छ सबैकन, दर्शन छ दर्शन कोच्या एउटा राडी कामला चौपत्या चौक्या, डेउडा सुन्ने डेउडा खेल्ने सबै निका छौक्या।
दर्शन छ। एकदम धेरै धेरै धन्यवाद छ।
घर मेरो बाजुरा जिल्ला, अञ्चल मेरो सेती, अब मैले लगाउँदो भए नचोरिए नेती।
धेरै धेरै धन्यवाद छ।
अर्को गीत।
आजको डेउडिया हामीसँग हुनुहुन्छ शङ्कर मल्ल भाइ हुनुहुन्छ।
शङ्कर मल्ल घर लाउँदो छ, भोटको हिरा मालको चोटो खोजीका पाउँदो छ।
पाउँदछ। एकदम आँसु कवि भन्नुपर्छ।
मन मिल्ने पिरती छैन, नाता तोड्याकै छौँ, मेघ पानी वर्षना बेला कुर्सी ओढाएकै छौँ।
कुर्सी ओढाएकै छौँ। एकदम एकदम उहाँलाई आँसु कवि भन्नुपर्छ। मेघपानी वर्षाका बेला कुर्सी ओढाएकै छौँ।
तल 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 तल
आहा, कुर्सी ओढेर रमाइराख्नु भएको छ हाम्रो दिदीबहिनीहरू। उहाँलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। पानीमा भिजेर पनि सबै रमाइराख्नु भएको छ। एकदम धेरै धेरै धन्यवाद छ सम्पूर्ण साथीहरूलाई। मुसलधारे पानी आइरहेको छ, हामी मञ्चमा छौँ, स्टेजमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ है। यस्तो रोमाञ्चक यस्तो मान्छेहरूको भिडमा मैले पहिलोचोटि यस्तो भिडियो बनाइरहेको छु। यो भिडियो तपाईँहरू सबै कहाँ पुगोस् भन्दै म अहिलेलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु। Okay, good day, good day, have a nice day भन्न चाहन्छु।